हो नि त। So Saturday is my लुगा धुने डे हो क्या। So I did my laundry. त्यस पछाडि असाइनमेन्टहरू थियो, गरेँ। अनि त्यसरी नै गयो। I just did nothing at all except लुगा धुने काम। तिम्रो?
मेरो पनि त्यही, अनि सेवा जाने, त्यही हो, त्यति नै। अनि फ्राइडे त हाम्रो बिदा थियो है। अनि बिदा, जस्ट कलेज बिदा थियो भनौँ न।
बिदा होइन, फ्राइडे।
अनि फ्राइडे त एकदम देशको स्थिति अनि के भन्नु, आन्दोलनले अनि एउटा विकराल स्थिति सिर्जना भएको थियो है। जुन सिनारियो हेर्दाखेरि चाहिँ तिमीलाई चाहिँ कस्तो फिल भयो त?
मलाई फ्राइडे कलेज छुट्टी भए पनि मैले काममा जानु परेको थियो नि त। सो अब काममा भइन्जेल चाहिँ अब जस्ट फ्राइडेको जुन त्यो क्रियाकलापले चाहिँ राम्रै असर परेको थियो। हाम्रो अलमोस्ट सबै म्याक्सिमम् पेसेन्टहरू चाहिँ क्यान्सल हुनुभयो अनि काम राम्रोसँग भएन। तर अब एज अ होल कम्पनीले छुट्टी नदिएपछि त नजाने भन्ने कुरा त भएन, गएको थियो। अनि त्यहाँ चाहिँ अब हाम्रो पेसेन्टहरू चाहिँ आउँदा आउँदै बाटोमै रोकिनु भयो अरे कतिजना। कतिजना चाहिँ यो एरियाबाट, अब जुन तोकेको एरियापट्टिबाट नै आउने पेसेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूले अगाडि नै क्यान्सल गर्नुभयो। अनि त्यस पछाडि अब घर जाने बेलासम्म चाहिँ जुन 3:30 बजेसम्म चाहिँ अब कर्फ्यू स्टार्ट हुने भयो है काठमाडौँमा भने पछाडि चाहिँ अलिकति डर डर जस्तो लाग्न थालेको थियो। अनि त्यहाँ अब कर्फ्यू हुने भने पछाडि चाहिँ हामीलाई अलिकति छिटो 1 आवर जति अगाडि जाने भनेर टाढा टाढा हुने बस्नेहरू चाहिँ भनेर, अनि त्यसरी म्यानेज गरेर निस्किँदाखेरि चाहिँ there was no any public vehicles. सबै प्राइभेट कार र स्कुटर बाइकहरू मात्र थियो। अनि ठाउँ ठाउँमा पुलिस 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 पुलिसहरू बस्नु भएको थियो क्या सेक्युरिटीको लागि। अनि ला, अब नेपालमा ठुलै सङ्कटै छाउँछ कि क्या हो जस्तो टाइपको फिल भएको थियो। अनि जाँदा जाँदै अनि अर्को चाहिँ भनेको मेरो एउटा एकदमै इम्पोर्टेन्ट काम थियो। जस्तो मेरो एउटा डग छ, उसको चाहिँ खुट्टामा लेगमा ट्युमर आएको छ कि। So we were planning to do operation yesterday, Saturday, भोलिपल्ट गर्ने भन्ने थियो। अनि तर त्यो पनि हुन सकेन just because of this incident, किनभने जुन अपरेसन गर्नुहुने डक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ अहिले सप्तरीतिर हुनुहुन्छ। मासमै अपरेसन गरिदिने त्यताको डग्सहरूको त्यो एरियाको भनेर जानुभएको रहेछ। अनि यस्तो भएको भएर चाहिँ आउन सक्नु भएन अरे। सो मेरो चाहिँ एउटा काम रोकियो। अनि अर्को भनेको चाहिँ न्युजहरू हेर्दाखेरि चाहिँ अब लाइक त्यो विनाश भएको देख्दाखेरि इभन प्राइभेट प्रपर्टिजहरूमा नाश भयो। अनि अर्को भनेको चाहिँ मान्छेको नै ज्यान गएको छ नि त, त्यसले चाहिँ अलिकति दुःखी बनायो मलाई। अनि स्पेसली जो अब हुन्छ नि, अनि अर्को चाहिँ भनेको चाहिँ सेक्युरिटी दिनलाई बसेको मान्छेहरूलाई पनि अब लाइक गभर्मेन्टको मान्छे पट्टिबाट आउनुभएको भएर हो कि किन हो, लाइक नेपालीले नै नेपालीलाई चाहिँ अब त्यस्तै ढुङ्गा हानेको देख्दाखेरि चाहिँ I feel really bad. अनि अर्को भनेको चाहिँ I saw a news where a woman is crying because she lost her husband. अनि त्यही हो, हुन चाहिँ चेन्जेस ल्याउनलाई त्यत्तिकै नर्मल्ली युजली आउँदैन होला, तर यति धेरै पनि गर्नुपर्छ र जस्तो टाइपको फिल भएको छ। अनि तिमीलाई कस्तो लाग्यो?
मलाई चाहिँ जुन सिनेरियोलाई मैले प्रत्यक्ष एक्सपिरियन्स गर्न चाहिँ पाइनँ, म घरमै थिएँ नि त। अनि मैले मिडियामा हेर्दाखेरि चाहिँ एकदमै नेगेटिभ साइकोलोजीलाई चाहिँ इन्हान्स गरौँ भनौँ न। जस्तै अब धेरै कुराहरू त्यहाँनिर सिनेरियो हेर्दा चाहिँ एकदम दुःखदायक थियो नि त, होइन? अनि जुन कुरा चाहिँ एकदमै हाम्रो लागि चाहिँ देशको अवस्था चाहिँ कतातिर गइराखेको छ अनि हामी चाहिँ कस्तो छौँ भन्ने लाग्यो क्या। जस्तै हामीमा चाहिँ कति धेरै अब एउटा चेतनाको कमी रहेछ भनौँ, धेरै कुराहरू त चेतनाबाट स्टार्ट हुन्छ नि त। अनि हामीलाई चाहिँ इभन हामीलाई what is truth भन्ने पनि थाहा छैन क्या। अब ट्रुथ त्यो ट्रुथ हो होइन, ट्रुथ होइन भनेर त हामीले त्यहाँ देखिसक्यौँ नि त त्योबाट होइन। यदि सचेत नागरिक थियो भने, देशलाई परिवर्तन गर्न चाहन्थ्यो भने त त्यहाँ त्यस्तो अराजक कामहरू त हुँदैन थियो नि त। तर अब हामी यो मान्छे राम्रो त्यो मान्छे राम्रो भन्नु चाहिँ खोजे होइन हामीले होइन। जस्तै अब हामीलाई अहिले हरेक पक्षबाट चाहिँ जनता चाहिँ पीडित भएको छ भनेर भनौँ न होइन। राजनीतिक अवस्थादेखि लिएर हरेक अहिलेको सिनारीहरू हेरेर चाहिँ हामीलाई चाहिँ एकदमै हामी दबिएको छौँ। त्यही भएर त्यो अब एउटा सिनारीले चाहिँ व्यक्तिलाई चाहिँ व्यक्तिको साइकोलोजीलाई चाहिँ एकदमै नेगेटिभ इम्प्याक्ट परेको छ जस्तो मलाई लागेको छ क्या। अब अहिले त हरेक कुराहरू डिटेल्समा हामीले देख्न सकिन्छ, प्रत्येकको हातमा मोबाइल हुन्छ होइन, हरेकले बुझ्न सक्छ, बच्चादेखि ठुलो मान्छेसम्म छ।
मोबाइल।
अब बच्चाहरूले कस्तो लर्न गर्छ होइन, सोसाइटीबाट लर्न गर्ने हो नि त, सोसाइटीमा भएको एक्टिभिटिजहरूलाई त हो नि। अब जस्तै इन्भल्भ पनि भएको थियो क्या, भाटभटेनीको त्यो सामान झिक्दै गर्दा चाहिँ बुढोदेखि बच्चासम्म चाहिँ थियो नि त।
सानो सानो बच्चाहरूसम्म निस्किरहेको थियो।
अनि त्यो कारणले एकदमै दुःख लाग्दो कुरा हो हाम्रो लागि होइन। त्यही भएर यस्तो अवस्थाहरू त हामीले त देख्यौँ मात्रै होइन, तर हामीले एक किसिमले अब जुन परिवारलाई परेको छ नि त मृत्यु भएको घरमा होइन, उनीहरूलाई त कति गाह्रो भयो होला नि त, उनीहरूको लागि त एकदम ट्रमा इभेन्ट भएको छ नि त। अब त्यसलाई चाहिँ हामीले त्यो बेला चाहिँ के गर्न सकिन्छ होला एज अ साइकोलोजीको स्टुडेन्ट भएर तपाईँले चाहिँ के गर्न सकिन्छ होला जस्तो लाग्छ?
अब
भएको कुरा अथवा फेरि हुने चान्सेसबाट बच्नको लागि चाहिँ खासमा हो भन्नेदेखि हामी भिड अथवा आन्दोलन झैझगडा हुँदैछ भन्ने बित्तिकै हामी चाहिँ त्यो परिस्थितिदेखि भाग्नुपर्छ नि त होइन। जुन हाम्रो भावनाहरूलाई त ब्यालेन्समा ल्याउनु पर्यो नि त। सरले अस्ति भन्नुहुँदै थियो नि त, हरेक भावनाहरूले उसको भावनाको कार्यलाई मात्रै वर्क नगरेर हाम्रो हरेक अस्तित्वलाई पनि जोगाउनु बनाउनु पर्यो नि त। जस्तै हामीले चाहिँ एउटा डरको भावना छ अरे होइन हामीसँग, अनि त्यो भिडलाई देखेर डराएर हामी भागेर हाम्रो अस्तित्व जोगाउनु पर्यो नि त भन्ने कुरा क्या। ऱ्यासनलिजममा अस्ति सरले भन्नुहुँदै थियो नि त, हिंसक जनावर अगाडि आउँछ अनि हामी त्यो देखेर भाग्छौँ भने पो हाम्रो अस्तित्व जोगियो त भने जस्तै हामीले चाहिँ एकदम सचेत हुनु पर्यो क्या। हाम्रो भावनाहरूले कहाँ हाबी हुँदैछ के गर्दैछ भनेर चाहिँ थाहा पाउनु पर्यो जस्तो लाग्छ क्या। अब कति अवस्थामा त अब बाध्यतावश अब कसैको त काम नै त्यही हो नि त, अब पत्रकारहरूको त होइन, रिपोर्टरहरूको त त्यस्तै ठाउँमा गएर कामै गर्नुपर्छ त्यो, अब एउटा उहाँको त बाध्यता नै भन्न हुन्छ कसैको चाहिँ, तर धेरैको चाहिँ बाध्यता हुँदैन जस्तो लाग्छ मलाई। यो सबै हुनुमा चाहिँ एकदमै हाम्रो देशमा चाहिँ के भन्ने एजुकेसन पनि ल्याक भएको जस्तो लाग्छ मलाई है। घरमा कस्तो खाले डिस्कसन भइरहेछ, समाजमा कस्तो खाले डिस्कसन भइरहेछ, छैन क्या, एजुकेसन नै त्यहाँ छैन जस्तो लाग्छ क्या है, सकारात्मक एजुकेसन।
सिस्टमेटिकली जानुपर्ने कुराहरूमा अब
अनि मलाई यस्तो डाउट लागेको होइन।
मान्छेको बथानले मात्र चेन्ज ल्याउँछ भन्ने कुरा त लाइक फेरि त्यो ब्याक टु हाम्रो कति वर्ष पुरानो कुराहरूमै फेरि फिर्ता गए जस्तै भइहाल्यो नि होइन। अब यही चेन्ज ल्याउनलाई पनि त अब सिस्टम त छ नि त, सिस्टमलाई फलो गरेर सिस्टमेटिकली जाँदाखेरि यस्तो धेरै हामीलाई पर्दैन थियो होला, जस्तो मान्छे गुमाउनु पर्थेन होला, धनजनको क्षति हुन्थेन होला। अब हाम्रो साइकोलोजिकली हामी मात्र नभएर ओभरअल सबै नेपालीलाई त परेको छ नि एउटा न एउटा इम्प्याक्ट त।
गाह्रो भएको छ।
त्यो चाहिँ अलिकति सिस्टमेटिकली जानु पायो भने चाहिँ कन्ट्रोल हुन्थ्यो होला। अनि अर्को चाहिँ अब जो मान्छेलाई अब अहिले परेको छ उहाँहरूलाई चाहिँ अब वर्ड्स मात्र इनफ हुँदैन, अब जसलाई पर्छ त्यसलाई मात्र थाहा हुन्छ भने जस्तै, तर पनि अब साइकोलोजिकली मेन्टल्ली अलिकति स्ट्रङ हुनलाई चाहिँ आफूले ट्राई गर्नुपर्छ। अब जस्तो कोही मान्छे चाहिँ अनअवेर भएर त्यसरी गएर अब लस भइसक्यो भने पछाडि अब चाहिँ हामी चाहिँ अलिकति अवेर भएर जुन बाटोबाट पहिलाको मान्छेले अप्नाउनु भएको थियो त्योभन्दा फरक बाटो अपनाउने हो कि जस्तो लाग्छ। अनि अब के भने साइकोलोजिकल्ली चाहिँ स्ट्रङ हुनलाई चाहिँ अब के गर्ने भन्ने कुरा हुनसक्छ। त्यसमा चाहिँ फर्स्टमा भनेको चाहिँ अवेरनेस नै हुनु पर्यो। अब तपाईँले यो कुरालाई कसरी पर्सिभ गर्ने भन्ने कुरा भयो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ यसलाई कसरी
कोप गर्ने।
कोप गर्ने भन्ने कुराहरू हुन्छ। अनि त्यही हो। तर यस्तो भन्दा भन्दै पनि टाइमले चाहिँ हिल गर्छ होला भन्ने चाहिँ मेरो अर्को एउटा एस्पेक्ट छ।
तर यस्तो गर्ने समय सँगसँगै तपाईँहरूले त्यो पाउनुहुनेछ तपाईँहरूको
स्ट्रेन्थ।
स्ट्रेन्थहरूलाई। अनि कस्तो मलाई चाहिँ अनि यस्तो सम्झिँदाखेरि, अहिले सम्झिँदाखेरि होइन, अब जुन दिन चाहिँ फ्राइडे त अब एसईको इक्जाम हुने दिन थियो नि त होइन।
लास्ट।
अनि अब 12 बजी सकिन्छ भनेपछि 12 बजी, ठ्याक्क 12 बजीदेखि नै आन्दोलन गर्न दिनु चाहिँ, अनुमति दिनु चाहिँ किन मानेको होला जस्तो लाग्यो क्या। राजनीतिक अवस्था पनि ठिक त छैन नि जस्तो लाग्ने कि घरिघरि चाहिँ।
छैन, राजनीतिक अवस्था ठिक भएको भए त।
तर त्यतिखेर अनि जस्तै अब बुझ्नुपर्छ नि त होइन, उसलाई घर जानु कति टाइम लाग्छ होइन, सेन्टर कहाँ कहाँ परेको हुन्छ, अनि त्यो देख्दा। अनि अर्को भनेको फेरि वर्किङ डे पनि त हो फ्राइडे त होइन, त्यही भएर अनि मलाई चाहिँ यो सिनारीले चाहिँ एकदमै बढी असर गरेछ।
असर गर्यो।
म लगायत हामी सबैलाई नै असर गरेको छ जस्तो लाग्छ। अब कतिलाई एन्सियस इस्यु भयो, कतिलाई के भन्छ एग्रेसिभ इस्यु भयो, फ्रस्ट्रेसन भयो होइन, ट्रमाटाइज भयो।
ट्रमाटाइज भयो।
अब विभिन्न अब त्यो क्षति भोग्नेहरूलाई त झन् कस्तो गाह्रो भएको छ होइन। त्यही हो साथी, ड्युटी जाने बेला भयो होइन।
भयो अब। हस्, अब नेक्स्ट टाइम चाहिँ हामी अर्को विषयलाई लिएर यसरी नै कुरा गर्नेछौँ।
हस्, छुट्टी। धन्यवाद।
धन्यवाद।